प्रदेश 5 का विभिन्न नदीनालाबाट नदीजन्य पदार्थ चोरीमा पुलिस प्रशासनको संलग्नता रहेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। दाङ र पश्चिम नवलपरासीबाट अत्याधिक नदीजन्य पदार्थ चोरी हुँदा समेत सरकारले नियन्त्रण गर्न नसकेको भन्दै सांसदहरूले नियन्त्रण गर्न निर्देशन दिएका हुन्। पुलिसकै अगाडिबाट पानी चुहाउँदै टिप्पर हिँड्दा समेत कुनै कारवाही नभएको भन्दै समितिका सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
र रूपन्देही जिल्लाकै कुरा गर्नुहुन्छ भने पनि रूपन्देही जिल्लाको तिनाउ अनि दानव लगायतका सबै चाहिँ नदीहरूमा चोरी चाहिँ तपाईँको निकासी अत्यन्त द्रुत गतिमा बढेको मैले प्राप्त गरेको छु।
खोलाले बगाएर लैजाने नदीजन्य चिजहरूलाई एक ठाउँमा जम्मा गरेर घाटगड्डी गरेर राख्नु सरकारको नीति सही छ, तर सही हुँदा हुँदै पनि व्यवहारिक रूपमा कहीँ न कहीँ डबल भाडा पर्ने हुनाले, दोहोरो भाडा पर्ने हुनाले उपभोक्तालाई अलिक महँगो पऱ्यो कि यसलाई अलिक करेक्सन गर्नुपर्छ भन्ने खालको मेयरज्यूहरूबाट पनि आएको छ, स्थानीय सरकार प्रमुखज्यूहरूबाट।
बैठकमा बोल्ने सांसदहरूले घाटगद्दी गरेर मात्रै बिक्री गर्नुपर्ने नियम व्यावहारिक भएको भन्दै नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गर्नुपर्ने माग गरेका थिए। मन्त्रालयले भने चोरी निकासी रोक्नका लागि घाटगद्दीको नियम ल्याइएको र सो कार्यान्वयनपछि सबै समस्या समाधान हुने जनाएको छ।
ठुलो तस्करी भयो, माल चाहिने एकदम अनाधिकृत रूपमा बेचियो भन्ने कुरा जुन उठाउनु भएको छ, यस सन्दर्भमा त्यसको चेक एन्ड ब्यालेन्स गर्न मात्रै तपाईँहरूले ध्यानपूर्वक पढ्नु होला। कार्यविधिमा रातमा काम गर्न नपाइने, दिनको उज्यालोमा मात्रै काम गर्ने भन्ने सन्दर्भसँगै यो हामीले चाहिँ बनाएका छौँ। यो एकदम पारदर्शी हुने र कसैले पनि गलत काम गर्न नपाउने गरी कुरा उठाएका छन्।
बैठकका सदस्यहरू थानकुमारी थापा, कृष्ण नेउपाने, अमरबहादुर डाँगी लगायतले बोल्दै स्थानीय तहको माग अनुरूप कार्यविधि संशोधन गर्ने पक्षमा छन्। 13 सदस्यीय समितिको बैठकमा आज 7 जना सांसद मात्रै उपस्थित भएका थिए। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।